नमस्कार, फेरि पनि स्वागत छ हजुरहरूलाई नयाँ दिन र नयाँ भिडियोको साथमा। म आइसकेँ हजुरको मोबाइलमा। I hope सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अगाडिको थम्बनेल हेरेर थाहा पाइसक्नुभयो आज म के गर्न जाँदैछु। आज चाहिँ होममेड मोमो बनाउन जाँदैछु म। अब हेरौँ है मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्छ। राम्रो लाग्छ भने बनाएर घरमै मोमो खानुहोला। आफ्नो घरमा बनाएको जस्तो स्वस्थ मिठो बाहिर हुँदैन होइन, त्यही भएर हामीले सकेसम्म घरमै खानेकुरा फुडहरू बनाउँदा चाहिँ घरमै बनाएर खाँदा चाहिँ राम्रो जस्तो लाग्छ मलाई, हाइजेनिक हुन्छ त्यसैले। अनि म के को मोमो बनाउँदैछु, कसरी बनाउँछु अनि कसरी हामी त्यसलाई खान्छौँ भन्ने कुरा हेर्नको लागि चाहिँ हेर्नुपर्ने हुन्छ भिडियो स्किप नगरिकन अन्तिमसम्म। यदि हजुर मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटनमा चाहिँ घन्टी बजाइदिनु होला है, अनि मायाले लाइक कमेन्ट पनि गरिदिनु होला। मेरो युट्युब फ्यामिली साथीहरूलाई धेरै धेरै माया, मिस you. हजुरहरूले गर्दा आज म यो ठाउँमा आइपुगेको छु अनि आशा छ अझै पनि ग्रो गर्दै जान सक्नेछु, नयाँ नयाँ भिडियोमा ल्याउन हजुरहरूसम्म ल्याउन सक्नेछु। हजुरहरूको मायाले मलाई भिडियो बनाउन हौसला दिइरहेको छ। यसरी नै धेरै धेरै माया गर्दै गर्नुहोला। म हजुरहरूको सामु सानो सानो भिडियो क्लिपहरू ल्याइरहनेछु भन्ने बाचाको साथ अब जाउँ मोमो बनाउनतिर। मोमो बनाउन के के चाहिन्छ, कसरी बन्छ भन्ने रेसिपी लिन चाहिँ हेर्नुपर्ने हुन्छ भिडियो अन्तिमसम्म। ल गाइज, अब जाउँ है त मोमो बनाउनतिर। मोमोको लागि धुमधाम तयारी, भव्य तयारी हुँदैछ। यहाँ चाहिँ किमा बनाएर भने किमा नल्याएर मासु लिएर आएर यस्तो अवस्था भइरहेछ। आफै किमा बनाउँदैछ। यहाँ के भइरहेछ किमा बनाउँदाको?
हात दुखिरहेछ नि, के गर्नु?
ल्याउनु पर्थ्यो, अघि आइडिया लाउनु पर्थ्यो कि होइन? आइडिया नलाएपछि दुःख पाइयो है। अनि प्याज काट्नेको के छ अवस्था?
राम्रो छ।
पहिले प्याज काट्नेमा पर्छ यो मान्छे चाहिँ, धेरै भाग्यमानी हो, जहिले प्याज काट्ने बेला पर्छ।
आँसु आइरह।
यहाँ दिदी चाहिँ प्याज छोडाउनेमा पर्नु भएको, कस्तो भइरह?
राम्रो छ।
उहाँ चाहिँ चिकन खानुहुन्न, उहाँको लागि चाहिँ पनिर छ साथीहरू। अब हाम्रो धुमधाम तयारी हुँदैछ। म चाहिँ यहाँ बन्दा टाकाटुकु गर्दैछु। अब बिस्तारै हामी के के गर्छौँ देखाउनेछौँ हाम्रो रेसिपी तपाईँहरूलाई। हेर्दै जानु होला अन्तिमसम्म, भिडियो स्किप नगरिकन। अब हामीले चाहिँ किमाको लागि रेडी गरिसक्यौँ। तपाईँहरूलाई म किमाको रेसिपी भन्दैछु। यहाँ चाहिँ हामीले अलरेडी सानो पिसमा चप गरिसकेका छौँ प्याज, रम्बुको साग अनि त्यसपछि बन्दा। हामीले चाहिँ हाम्रो फ्लेभरको लागि चाहिँ हरियो दिएको छ भने चाहिँ रम्बु साग राखेको हो। हजुर राख्न सक्नुहुन्छ, नराख्न सक्नुहुन्छ। हाम्रोमा चाहिँ एभाइलेबल भएर हामीले यो युज गरेका छौँ हामीसँग। अनि चिकनको किमा छ, अब हामी यहाँ एड गर्दैछौँ होइन साथीहरू। अब तपाईँहरू के गरी बनाउनुहुन्छ हाम्रो रेसिपी हेर्नु होला। अब हामीसँग छ मोमो मसला। ल यो मोमो मसला नि एड गरौँ। यहाँ राख मोमो मसला राख। आजको मोमो मसला किमा बनाउने चाहिँ उहाँ हुनुहुन्छ स्विट गर्ल, लभली गर्ल। अब उसले चाहिँ यहाँ बिस्तारै मसला राख्दैछ। यसपछि हामीसँग छ यो हो के होला साथीहरू, अझ टेस्टी बनाउन लागि अजिना छ यहाँ चाहिँ, त्यो नि हल्का राख्नुपर्ने हुन्छ। चाहिँ फ्लेभरको लागि हो। हजुर राख्न पनि सक्नुहुन्छ, नराख्न सक्नुहुन्छ। टेस्टको लागि मिठो बनाउँछ यसले चाहिँ। फुड कलरको लागि हामी चाहिँ बेसार अर्ग्यानिक युज गर्दैछौँ, अरू कलर युज गर्दैन। हामी चाहिँ अर्ग्यानिक बेसार युज गर्दैछौँ साथीहरू। मोमो खानालाई हेर्दै हुनुहुन्छ उहाँ, कहिले मोमो पाक्ला भनेर वेटिङमा बस्ने मान्छे चाहिँ विशेष गरी उहाँ नै हुनुहुन्छ। सँग छ यहाँ मसला, यो नि अर्ग्यानिक हो, लसुन, अदुवा, जिरा, खुर्सानी, नुन सबै अलरेडी हामीले यहाँ पिसेर राखेको छौँ। अब हामी यहाँ एड गर्दैछौँ। अब यसलाई हामी यहाँ माथि एउटा तेल तताएर राखेको छु, अब त्यो एड गर्छु साथीहरू। ल अब चाहिँ हामी यहाँ तेल एड गऱ्यौँ। मजाले म्यारिनेट गरेर हामी 1 घन्टा आधी घन्टा चाहिँ फ्रिजमा रेस्ट गर्न राखिदिन्छौँ। अब यहाँ मजाले उसले म्यारिनेट गर्छ साथीहरू। नुन यहाँ आवश्यकता अनुसार हुन्छ, हामी अहिले टेस्ट गर्नेछौँ यहाँ नुन के कस्तो हुन्छ भनेर। अब हाम्रो किमा चाहिँ अलरेडी रेडी भइसक्यो। अनि हामीले डो, पिठोको डो पनि तयार गरेर राखिसकेका छौँ। हामी पनि यसलाई रेस्टको लागि फ्रिजमा राख्छौँ आधी घन्टा। त्यसपछि हामी बनाउने प्रोसेसतिर जान्छौँ। अब लाग्छौँ हामी सुप, मोमोको झोल यानि कि सुप बनाउनतिर साथीहरू। जाने होइन त, जानुपर्छ है साथीहरू। अब हेर्नुलाई हजुरहरू पनि बनाएर मिठो मिठो वाउ टेस्टी गरेर खानुपर्ने हुन्छ। कसको मुखमा पानी आयो। हजुरहरू पनि किन्न जानु होला किमा, अनि बनाउनु होला मोमो, अनि खानु होला है त गाइस। अब जाउँ मोमोको सुपतिर। साथीहरू, अब हामी सुपको लागि हामीले चाहिँ यो करेलाको बियाँ, तयार गरिसकेका छौँ, भुटेर रेडी छ। यसलाई छोप बनाउने मैले त्यो फ्राई गरेर गोलभेडा राखिसकेको छु, टिमुर, लसुन, खुर्सानी। अब यसमा चाहिँ आवश्यकता अनुसार नुन राख्छौँ हामी। अब म यसलाई ग्राइन्डर गरेर तपाईँलाई भेट्छु, ग्राइन्ड गरेर है। त गाइजहरू, यहाँ मोमो मेकरहरू रेडीमा हुनुहुन्छ, कोही बेल्दै हुनुहुन्छ, कोही डल्ला बनाउँदै हुनुहुन्छ, कोही मोमो बनाउँदै हुनुहुन्छ। लगभग अब सकिन आँटिसक्यो हाम्रो। यहाँ यति बनाएर राखेको छ, यहाँ बन्दैछ, यहाँ पिठोहरू बाँकी छ। हाम्रो दुई भाँडा मोमो बसालिसकेको छ। यहाँ छ पनिर मोमो, भेज मोमो, यो रेडी भइसक्नु लाग्यो। यता चाहिँ हाम्रो चिकन मोमो, वाउ एम्मी एम्मी बन्दैछ। तपाईँहरूलाई चुले निम्तो छ, ल खाना आउनु होला। यता त अब मोमोको सुप बनिसकेको कुरा हजुरहरूलाई रेडी नै छ, अवगतै छ। अब हामी एकछिनमा यससँग इन्जोय गर्नेछौँ, हजुरहरू पनि हामीसँग इन्जोय गर्नुहोला। फाइनली मोमोको सुप रेडी भयो, एकदम टेस्टी बनेको छ। यसको रेसिपी त हजुरहरूलाई भनिहालेँ मैले। छोप हालेर आवश्यक नुन, खुर्सानी, पिरो, माथि धनियाँ एड गरिदिएको छु। एकदम एम्मे एम्मे बनेको छ। तपाईँहरू पनि यसरी बनाउन सक्नुहुन्छ है मोमोको सुप चाहिँ। रेडी। यहाँ चाहिँ 20वटा मोमो छ, कसले फर्स्ट खान सक्छ, जसले फर्स्ट खान्छ त्यसले 5वटा मोमो प्लस पाउँछ त। Ready, 1 2 3 go.
खाना खाँदै आइज प्रज्वल यता।
छेउको धेरै भएको। खाँदै हुनुहुन्छ है उहाँहरू, जोरदार कम्पिटिसन भइरहेछ गाइजहरू, कसले फर्स्ट सक्छ। एन्जल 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 है Sujan, Angel Angel go Angel Angel ओ Angel Angel. ल है 1 मिनट भयो, 1 मिनटमा एन्जल फर्स्ट होला जस्तो छ है सुजन। ला एन्जल एन्जल एन्जल, ल एन्जलले 5वटा मोमो फेरि एक्स्ट्रा पाउनेवालामा छ। गाइज उहाँले यसलाई चाहिँ पन्साउनु हो, एउटा यहाँ यस्तो गरेको थियो लास्टमा राखेर, यो त हुँदै भएन नि एन्जल, त्यो थापा जस्तै भइहाल्यो नि। हेर्नु त गाइज, उहाँले चाहिँ थाहा पाइसक्नु भयो।
मैले यसो गरेर कराक्क गरेर अनि त्यहाँबाट
हाम्रो प्र्याङ्क त सफल हुन सकेन गाइजहरू। अब यता खाँदै हुनुहुन्छ, यता के हुन्छ थाहा छैन, उहाँले खाइसक्नुभयो कि खाना बाँकी छ, हेरौँ। यी एन्जल भर्सन सुदनमा जित्नु भएछ एन्जल आचार्य। उहाँले एक्स्ट्रा 5वटा मोमो ल्याएर थपिदिनु त उहाँलाई दिदी, एउटा प्लेटबाट हालिदिनु न। त्यस्तो नगरेको पाएँ, गमगम खानुपर्छ, त्यस्तो हेरेर त कहाँ पाइन्छ त अनि। त्यो कुकरभित्र हालिदिनु, उहाँ यहाँ कुकरमा एक छ। गममा खाऊ न, त्यस्तो फुटा त मिठै हुन्न नि मोमो त। राम उहाँले पनि पत्ता पाउनुभयो, उहाँले पनि खुर्सानी खान सक्नु भएन। आजको प्र्याङ्क चाहिँ त्यत्तिकै खेर गयो गाइज। अब युरलले चाहिँ के अरे युरल भनेर एन्जलले चाहिँ जिते, एन्जलले चाहिँ 5वटा मोमो एक्स्ट्रा पाए। ल आजको प्र्याङ्क चाहिँ यस्तै भयो। अब हामी यसै गरी मोमो खान्छौँ, खाँदैछौँ है त साथीहरू। मोमो प्र्याङ्क चाहिँ खतम भयो। अब यता पनि प्र्याङ्क हुनसक्छ, उहाँ पनि अब दमदार प्रस्तुति दिइरहनु, उहाँ कम्पिटिसनमा चाहिँ बस्नुभयो होइन, यता नि हुनसक्छ है, प्रज्वल हुनसक्छ है, विचार गर है। राधी अलि ल्याइदिउँ के हो? ल दिदीबहिनीहरूलाई ठिक छ?
एकदम।
ल ल धन्यवाद। कस्तो भएको छ दिदी तपाईँको पनिर मोमो हो? कस्तो छ बुढा? यता हेर्न, कस्तो छ?
मोमो।
भाँडो कस्तो छ?
मेरो त पसिना आइसक्यो हेर्नुहोस् गाइस। मेरो पनि पसिना आइसक्यो।
मोमो पनि खाइयो। अब भाँडाकुँडा मस्कान लोजी गर्नु पर्यो। यति धेरै भाँडा निस्केको छ, अब भाँडा माझ्नु पर्यो। ल साथीहरू, अहिले चाहिँ रातको 8, 8:30 भइसक्यो। अब चाहिँ म भिडियो इन्ड गर्दैछु। कस्तो लाग्यो हजुरहरूलाई मेरो मोमो बनाउने रेसिपी? हजुरहरू पनि बनाएर खानुहोला। लास्टसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। फेरि पनि यस्तै यस्तै भिडियोको साथमा म हजुरहरू सामु आउनेछु भन्दै आजको भिडियोबाट बाई बाई भन्न चाहन्छु। टेक केयर, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।